साथीहरू नमस्कार। आज म यस भिडियोमा तपाईहरुलाई कुनै पनि भाषामा रहेको डकुमेन्ट पिक्चरलाई चाहिँ हामीले कसरी चाहिँ आफ्नो भाषामा अथवा चाहिँ आफूले चाहेको भाषामा ट्रान्सलेट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। जस्तै एक्जाम्पलको लागि मानौ मैले चाहिँ यो डकुमेन्ट यसमा के लेखेको छ मलाई थाहा छैन, तर अब यो पिक्चरलाई चाहिँ यो पिक्चरमा लेखेको कुराहरूलाई मैले चाहिँ आफ्नो भाषामा, नेपाली भाषामा अथवा इङ्ग्लिस भाषामा अथवा हिन्दी कुनै एउटा भाषामा मैले चाहिँ ट्रान्सलेट गर्न गइरहेको छु। अब यसलाई कसरी ट्रान्सलेट भन्ने बारेमा तपाईँलाई सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो इन्टरनेट ब्राउजर खोल्नुहोस्। इन्टरनेट ब्राउजर खोलिसकेपछि मैले चाहिँ अलरेडी यहाँ सजिलोको लागि चाहिँ जुन वेबसाइट छ, जुन ट्रान्सलेट गर्ने वेबसाइट छ, त्यो वेबसाइट खोलिसकेको छु। तपाईँले पनि यो खोल्नको लागि translate.yandex.com/OCR type गर्नुहोला। म तपाईँलाई यो लिङ्क तल चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, तपाईँले त्यसबाट क्लिक गरेर पनि जान सक्नुहुन्छ अथवा तपाईँले चाहिँ translate.yandex.com/OCR type गरेर पनि जान सक्नुहुन्छ। अब यो वेबसाइट खोलिसकेपछि तपाईँले के गर्नुहोस् भनेदेखि माथि जुन यो लेखेको छ दायाँ साइडमा, त्यसपछि चाहिँ अरबिक लेखेको छ, त्यसको यतापट्टि चाहिँ बायाँ साइडमा अरबिक, राइट साइडमा इङ्ग्लिस लेखेको छ। अब यो अरबिक लेखेको ठाउँमा चाहिँ जुन यो डकुमेन्टको चाहिँ ल्याङ्ग्वेज कुन हो त्यो भन्ने तपाईँलाई थाहा हुनुपर्छ। यदि यो ल्याङ्ग्वेज यसमा अरबिक लेखेको छ भनेदेखि तपाईँले चाहिँ डकुमेन्टमा अरबिक छ भनेदेखि तपाईँले यसमा यो अरबिकमा एकचोटि क्लिक गरेर तपाईँले चाहिँ यो अरबिक राख्नुहोला। र यदि तपाईँले चाहिँ अब कुन भाषामा ट्रान्सलेट गर्ने, यदि तपाईँ चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो भनेदेखि तपाईँले इङ्ग्लिस राख्नुहोस्, अथवा यहाँ जुन जति पनि भाषाहरू छन् यी सबै भाषामध्ये कुनै एउटा भाषा तपाईँले चाहिँ रोज्न सक्नुहुन्छ, तपाईँले चाहिँ मनपर्ने भाषा रोज्न सक्नुहुन्छ, आफूलाई चाहिँ पढ्न सक्ने भाषा। त्यसपछि मैले अहिले भने यसमा इङ्ग्लिस नै राखेको छु। अब त्यसपछि तपाईँले के गर्नुहोस् भने तल select file or drag the image here भनेको छ। अब सिलेक्ट फाइलमा तपाईँले चाहिँ क्लिक गर्नुहोस्। सिलेक्ट फाइलमा क्लिक गरिसकेपछि अब तपाईँको चाहिँ जुन चित्र कुन ठाउँमा छ, तपाईँले चाहिँ कुन फोल्डरमा राख्नु भएको छ त्यसमा जानुहोस्। त्यसपछि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब एकछिन पर्खनुहोस् केही समय। यसरी मार्क लगाइसकेपछि अब तपाईँले के गर्नुहोस् भनेदेखि जुन यता राइट साइडमा ओपन इन यान्डेक्स ट्रान्सलेट भनेको छ यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब एकछिन पर्खिनुहोस्, यता खुल्यो। अब जुन देख्न सक्नुहुन्छ तपाईँले यतापट्टिको पनि जुन यतापट्टि चाहिँ अरबिकमा लेखेको छ र जुन अरबिकमा लेखेको जुन डकुमेन्टमा छ त्यो चाहिँ यतापट्टि इङ्ग्लिसमा ट्रान्सलेट भएको छ। यसरी चाहिँ हामीले चाहिँ डकुमेन्टमा जुन कुन भाषामा लेखेको छ हामीलाई केही थाहा छैन भनेदेखि हामीले चाहिँ यसलाई चाहिँ अनलाइनबाट ट्रान्सलेट गरेर पढ्न सकिन्छ। यो सुविधा तपाईँले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ। विशेष गरी यो भनेको विदेशमा रहने साथीहरूलाई एकदमै फाइदा हुनसक्छ र त्यसैले यदि तपाईँ पनि विदेशबाट हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यो भिडियो सकेसम्म धेरै साथीहरूलाई जो विदेशमा बस्नुहुन्छ, जो गल्फ कन्ट्रीमा, जो चाहिँ मलेसियामा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। अहिलेलाई भने यो भिडियोमा यति नै, धन्यवाद।